यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक नेपाली काङ्ग्रेस। विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विषयवस्तुहरू र परिस्थितिका बारेमा यदाकदा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरू र कहिलेकाहीँ धार्मिक र आध्यात्मिक सवालहरूमा समेत मैले आफ्नो धारणा र दृष्टिकोण यहाँहरूलाई पस्कँदै आइरहेको छु र सम्प्रेषण गर्दै आइरहेको छु। आज यसै सन्दर्भमा नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन अगाडि कि 84को निर्वाचन अगाडि भन्ने विषय हल्का कुनै तहमा उठिरहेको मैले पाएको छु। यो उठ्नुपर्ने विषयवस्तु र कुराकानी हो जस्तो चाहिँ मलाई लाग्दैन, तर उठिरहेको छ अहिले। यो बारेमा पनि नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन निर्वाचनभन्दा अगाडि कुनै पनि हालत र अवस्थामा सम्पन्न भइसक्नुपर्छ, भइसक्छ भन्ने हाम्रो बुझाइ विश्लेषण मात्र होइन, यथार्थ कुरा यही नै हो। यो बारेमा अलिकति म तपाईँहरूलाई तथ्य पस्कन गइरहेको छु। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन 2078 साल मङ्सिरमा प्रारम्भ भएर पुस महिनामा सम्पन्न भएको अवस्था थियो। 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति पुस महिनामा घोषणा भइसकेको अवस्था थियो भने नेपाली काङ्ग्रेसको पार्टीको विधानको हरेक तहको कार्य समितिको पदावधि 4 वर्ष हुनेछ भन्ने दफाले स्पष्ट व्यवस्था गरे बमोजिम 2082 साल मङ्सिरमा नेपाली काङ्ग्रेसको कार्यकाल केन्द्रीय समितिको कार्यावधि समाप्त हुँदैछ। यद्यपि नेपाली काङ्ग्रेसले आफ्नो विधान अनुसार 1 वर्ष कार्यकाल थप्ने विधानको सुविधा र विधानको सहुलियतलाई अवलम्बन गर्दै आइरहेको छ र नेपाली काङ्ग्रेसको नजिर पनि त्यही नै हुँदै आइरहेको छ। हरेक 5 वर्षमा नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न भइरहेको नजिरलाई विचार गर्दा र अहिले महाधिवेशनको 15औं महाधिवेशनको तयारी र 15औं महाधिवेशनको तदारुकतालाई समेत विचार गर्दाखेरि अब 83 मङ्सिरसम्म कार्यकाल थप गरेर 83 मङ्सिरभित्र पार्टीको 15औं महाधिवेशन सम्पन्न हुने कुरामा कुनै दुविधा र आशंका रहेको अवस्था छैन। 83 मङ्सिरमा हामीले निर्वाचन गर्न सक्यौँ भने 84 वैशाखमा हुने स्थानीय तहको निर्वाचन र 84 मङ्सिरमा हुने सङ्घीय संसद र प्रदेश सभाको निर्वाचनमा पार्टीलाई एउटा सग्लो डल्लो एकता रूपमा र जीवन्त रूपमा सार्थक एकताको रूपमा हामी निर्वाचन अभियानलाई सञ्चालन गर्न सक्दछौँ। 83 मङ्सिरमा 15औं महाधिवेशन सम्पन्न भइसके पछाडि हामीले 84को वैशाखमा स्थानीय निर्वाचन सम्पन्न गर्न गइरहँदा पार्टीभित्रका आन्तरिक अधिवेशनका तिक्तता, रिक्तताहरू र बेमेलहरूलाई सम्बोधन गरेर पार्टीलाई नवीन समझदारी कायम गरेर नयाँ नेतृत्वले निर्वाचन हाँकेर लिएर जान सक्ने अवस्था र स्थिति सिर्जना हुन्छ। तसर्थ 83 मङ्सिरमा अथवा 84को निर्वाचन अगावै महाधिवेशन हुने कुरामा कुनै दुई मत र दुविधा छैन। यसमा कुनै पनि if, but, कमा, र वा तरले काम गर्ने अवस्था देखिँदैन। तसर्थ 83को मङ्सिर महिनामा 15औं महाधिवेशन सम्पन्न भइसक्ने तथ्य र यथार्थलाई हामीले हृदयङ्गम गर्नुपर्दछ। यदाकदा आफ्नो स्वार्थ, आफ्नो अनुकूलता प्रतिकूलता हेरेर 84 पछि 15औं महाधिवेशन भन्ने कुरा उठ्न लागेको छ भनेर म भन्दिनँ। म जतिको जिम्मेवार मान्छे, केन्द्रीय तहमा क्रियाशील एउटा सिपाहीले म यति हचुवा कुरा गर्दिनँ। कहीँ कुनै कोणबाट त्यस्ता कुराहरू उठेका छन् भने पनि त्यसको कुनै औचित्य र आधार देखिँदैन। तसर्थ म स्पष्ट रूपमा यहाँहरूलाई अवगत गर्दछु, भन्दछु। हुन त मेरो भनाइ, मेरा अभिव्यक्ति, मेरा धारणा, मेरा विचारहरू निजी हुन्। मैले आफ्नो निजी कुराहरू यहाँहरू समक्ष पस्कँदै आइरहेको छु र यो अहिले मैले राखिरहेको धारणा पनि निजी नै हो। तर 84को निर्वाचनलाई सबल, सक्षम, एकतापूर्ण ढङ्गले नेपाली काङ्ग्रेसले सामना गर्नको लागि 83 मङ्सिरसम्म 15औं महाधिवेशन सम्पन्न गरिसक्नुपर्छ भन्ने राजनीतिक तथ्य, वैधानिक तथ्य, संवैधानिक तथ्य र राजनीतिक र साङ्गठनिक सबै आधारहरूले स्पष्ट पारेको देखिन्छ। तसर्थ 83 मङ्सिर महिनाभित्र पार्टीको 15औं महाधिवेशन सम्पन्न भइसक्ने कुरामा कुनै दुविधा र कुनै आशंका देखिँदैन। तसर्थ यो 83 कि 84 भन्ने विवाद निरर्थक बहसतर्फ म लाग्न चाहन्न र म त्यसतर्फ मेरो सोचाइ छैन। म स्पष्ट रूपमा मैले बुझेको नेपाली काङ्ग्रेसको विधान, मुलुकको संविधान, देशको राजनीतिक परिस्थिति र नेपाली काङ्ग्रेसले संसदीय फाँटमा र स्थानीय तहको निर्वाचनको तहगत रूपमा खेल्नुपर्ने भूमिका, गर्नुपर्ने तयारीहरू सबैलाई हेर्दाखेरि 83 मङ्सिरमा हामीले 15औं महाधिवेशन सम्पन्न गर्न सक्यौँ भने वैशाखको निर्वाचन, 84 वैशाखको निर्वाचन र 84 मङ्सिरका निर्वाचनहरूमा नेपाली काङ्ग्रेसले आफ्नो सबै तह र तब्कामा देखा परेका तीव्र प्रतिस्पर्धाको तिक्तता र रिक्ततालाई सम्बोधन गरेर पार्टीभित्र नवीन ढङ्गले मेलमिलाप, समझदारी र एकता कायम गरेर अगाडि बढ्न पर्याप्त समय पाउनेछ र सबै खालका समस्याहरूको सम्बोधन गरेर सङ्गठनलाई चुस्त, दुरुस्त र प्रभावकारी रूपमा अगाडि बढाउने अवसर समेत प्राप्त गर्न सक्दछ भन्ने यथार्थ तथ्यलाई हृदयङ्गम गर्दै म फेरि पनि एकचोटि भन्छु, म विश्वस्त छु, ढुक्क छु र आश्वस्त छु। 83 मङ्सिरमा नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन सम्पन्न हुनेछ। हस्त, यहाँहरू सबैमा पुनः एकचोटि धन्यवाद, नमस्कार र जय नेपाल। म किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।